अहिले के छ, तपाईँ त्यहाँ छठी घाटमा हुनुहुन्छ, त्यहाँको अहिले अर्घ्य दिइसके पछाडिको अवस्था के कस्तो छ नि?
हजुर, के छ भनेदेखि अघि बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिइसक्यो होइन। त्यसपछि तपाईँको अब के हुन्छ भने घर घरबाट कुडिया हुन्छ, कुडिया एउटा घैलामा गाग्रोमा होइन, कसैले पित्तलको कसैले माटोको कुडिया हुन्छ।
हजुर।
त्यो कुडिया लिएर त्यो घाटमा आफ्नो आफ्नो जुन ठाउँमा पूजा गरेर जुन अर्घ दिने ठाउँ बनाएको हुन्छ नि स्थल, त्यहाँ लिएर गएर राख्ने, रातभरि जागराम बस्ने, भजन गर्ने होइन, त्यो काम हुँदैछ अहिले। अहिले सबजना कुडियाहरू लिएर घर घरबाट त्यहाँ पुगिसकेका छन् घाटमा।
अहिलेको त्यहाँको वस्तुस्थिति बताइदिनु न, त्यहाँ के भइरहेको छ भन्ने विषयमा।
ए अहिले चाहिँ तपाईँको त्यो जब त्यो के भन्छ त्यो अर्घ दिइसकेपछि आफ्नो घरमा बस्नेहरू एक दुईजना महिलाहरू व्रतालुहरू कोही कोही त्यहाँ घाटमा बसेका छन् भने अरू अन्यहरू सब घर गइसकेका छन्। अनि अहिले यसपालि त अहिले मौसमले पनि साथ दिइरहेको कारणले गर्दा, जाडो पनि नभएकोले गर्दा मानिसहरू रातभरि बस्ने हुन्छ होइन। पहिला पहिला जाडो हुँदा बस्थेन, अहिले रमाइलै छ अहिले। भनेपछि त्यो भजन कीर्तनहरू जस्तो भइरहेको छ घाट घाटमा।
भनेको आज बिहानदेखि नै व्रत बसेर अब आज रातभरि पनि व्रत बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिइसके पछाडि यसको विधिवत रूपमा पुरा हुन्छ यो पूजा।
भोलि हजुर, यो त सुरु चाहिँ तपाईँको 4 दिनसम्म चल्ने पर्व हो। पहिला सुरुमा तपाईँलाई यो के भन्छ नहाय खाए, त्यसपछि खर्ना, अनि आज तपाईँको अस्ताउँदो सूर्य, अनि भोलि उदाउँदो, अनि उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि विधिवत यो छठ पर्व सकिन्छ होइन। त्यसपछि त्यहाँ आफ्नो आफ्नो आफन्तहरूलाई त्यो कोसेली पठाउने होइन, त्यो किसिमको काम हुन्छ। अनि यसपालि तपाईँको हजुर
जस्तो अब व्रतालुहरू चाहिँ घरको एकजना मुली मान्छे अभिभावक हुने हो अथवा घरका सम्पूर्ण नै व्रतालुहरू हुन्छन् नि?
होइन, जसले माने हुन्छ, जस्तो हुन्छ नि भाकल गरे हुन्छ नि, जस्तै कि तपाईँको हुन त कुनै महिलाले पनि गर्छ, पुरुषले पनि गर्छ होइन।
हजुर हजुर।
अनि माने हुन्छ, भाकल गरे हुन्छ, त्यो मात्रै त्यहाँ बस्छ, त्यो पानीमा उभ्ने होइन। अनि कति त दण्ड हुन्छ नि, त्यो लोटेर त्यो जिउ त्यो भुइँमा सुतेर होइन, त्यसपछि आफ्नो आफ्नो घरबाट घाटसम्म पुग्छ सुतेर होइन, त्यस्तो पनि जान्छन् होइन। त्यसलाई हामी यहाँ दण्ड घिच्न भन्छ क्या, दण्ड घिचेको भन्छ।
मुख्य व्रत
अनि त्यसपछि तपाईँको अनि सुन्नु न, यसमा के छ भनेदेखि तपाईँको यो घाटमा तपाईँको त्यहाँ पुगिसकेपछि तपाईँको जो मानेको हुन्छ त्यो त हुन्छ नै, त्यो पूजा जसले भाकल गरेको हुन्छ, भाकल नगरेको पनि आफ्नो स्वेच्छाले पानीमा उभ्न सक्छन्।
जस्तो अब मुख्य व्रतालुहरू आज त्यहीँ नै बस्ने हो कि उनीहरू घर जान पनि सक्छन् नि?
होइन, मुख्य व्रतालुहरू त्यहीँ बस्छन्,
ए आज त्यही छठी घाटमै बस्छन्।
त्यहीँ बस्छन्। अनि त्यसपछि अन्य सदस्यहरू घर गइसकेका छन्।
भनेको भोलि बिहान अर्घ दिइसके पछाडि त बल्ल खानपिनहरू सुरु हुन्छ।
अनि खानपिन सुरु हुन्छ। अनि सुन्नु न सर, एउटा यसपालि के छ भनेदेखि राजधानीमा पनि यही कुरा चलिरहेको थियो। यहाँ पनि एउटा हिजो नै अस्ति जिल्ला प्रशासनमा ज्ञापन पत्र पनि एउटा बुझाएको थियो छठको पर्वलाई लिएर।
हजुर।
के छ भने बिदा दिनेमा अन्यल भइरहेको छ यहाँ होइन, यो बिदाको विषयलाई लिएर।
हजुर।
अनि त्यो हिसाबले अहिले आवाजहरू पनि उठिरहेको छ छठ पर्वलाई अब राम्रोसँग गर्ने भनेर।
हजुर।
किनभने एक दिनको बिदा दिन्थ्यो, यसपालि मध्य प्रदेशमा 2 दिनको बिदा दिएछ, त्यतिले नपुग्ने भएकोले 4 दिनको बिदा चाहियो भन्ने माग पनि उठिरहेको छ यो छठलाई लिएर।
हो हो।
किनभने यसपालि छठ पहाडी समुदायमा पनि व्यापक भएको छ।
हो। जस्तो तपाईँहरू जस्तो यो विषय तपाईँहरूले उठाइरहनु भएको छ हैन, यो 4 दिन बिदा दिनुपर्छ।
पहाडी समुदायमा जस्तो हरिहर, यहाँ हाम्रो तपाईँको हरिहर, लालबन्दी, बर्दिवास,
अब 4 दिन मनाइने पर्वमा चाहिँ 2 दिन एक दिन मात्र, खास त सरकारले त एक दिन मात्र दिएको छ, आज मात्र दिएको छ। जुन दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ त्यही दिन मात्र बिदा दिएको छ।
हजुर,
भोलि अथवा अघिल्लो दिन, खरनाको दिन, न्याय खाएको दिन, यिनीहरूमा बिदाको तपाईँहरूले माग गरिरहनु भएको छ। प्रदेश सरकारले केही सुने गरेर एक दिन बिदा थपिदियो होइन, यो विषयमा तपाईँहरूको आवाज जस्तो अब
एक दिन बिदा थपेको छ त्यो भोलिले। के हुन्छ भने भोलिपल्ट त बिदा दियो भने मान्छे थाके हुन्छ, व्रत गरे हुन्छ होइन, कोही कसैले कोसेलीहरू पठाउनु पर्ने हुन्छ।
हो हो
त्यो हिसाबले 2 दिनले एक दिनले नपुगेर 2 दिन भयो। तर हुन त 4 दिनै हुनुपर्ने हो, किन सुरुदेखि नै तपाईँको नहाय खाए खर्ना पनि विधिपूर्वकै हुन्छ, मान्छेहरू बिजी हुन्छन्, किनमेल गर्नु पर्यो होइन, पर्वको लागि जोडजाम गर्नु पर्यो।
हो हो।
त्यो हिसाबले 4 दिनको माग गरेको छ।
जस्तो अब त्यहाँको सुरक्षा अथवा समग्र तपाईँले जहाँ पुग्नुभयो, जहाँ जहाँ जुन जुन छठीघाटहरू देख्नुभयो, त्यहाँको सुरक्षा व्यवस्थापन कस्तो छ नि? त्यहाँका स्थानीय छठीघाट व्यवस्थापन समितिहरू, त्यस्तै गरेर सुरक्षा निकायहरूले के कसरी राम्रो छ त्यहाँको सुरक्षा व्यवस्था?
सुरक्षा व्यवस्थालाई भनेपछि गाउँकै समितिहरू बनाएको हुन्छ नि, जस्तो कि घाट बनाउने समितिहरू होइन, त्यो जुन जुन ठाउँमा चन्दा उठाएर घाट बनाउँछ उनीहरूले नै अलिकति सुरक्षा दिएको हो होइन।
हजुर।
किनभने बढी महिलाहरू बढी बढी जाने होइन, त्यो हिसाबले गर्दा अलि त्यहाँको स्वयंसेवक खटाएर आफ्नो गाउँकै स्वयंसेवकहरू जो जसले घाट बनाएको छ उनीहरू प्रहरीभन्दा बढी त गाउँकै स्वयंसेवकहरू बढी खटेका छन् होइन। अनि बजार एरियामा प्रहरीहरू परिचालन भएको छ हल्का हल्का।
भनेको महिलाहरूलाई पनि त्यहाँ भिडभाड भए पनि कुनै समस्या चाहिँ परेको अवस्था छैन।
छैन, त्यस्तो कुनै समस्या छैन, अहिले पर्याप्तै छ। अहिले त झन् पोखरीहरू पनि अलिकति पहिला ग्यादरिङ हुन्छ, अहिले त्यति ग्यादरिङ छैन।
जस्तो अब यो जुन निकै महत्त्वपूर्ण जस्तो यो निकै महत्त्वपूर्ण पर्व बनेको छ। पहिले खास गरी तराईका बेल्टहरूमा, तराईका क्षेत्रहरूमा मात्र मनाइने यो पर्व बिस्तारै बिस्तारै काठमाडौँ उपत्यका मात्र होइन कि पहाडी हिमाली भेगसम्म पनि यो पुगेको छ। र खास जुन एउटा समुदायले अथवा तराई क्षेत्रमा बस्ने समुदायले मनाउँथे त्यो भने अन्य समुदायहरूले पनि यो छठ पर्वलाई अपनाइरहेको हामी देख्न सक्छौँ।
हजुर
यसको अझै दायरा बढ्दै गइरहेको छ।
हजुर।
यो अवस्थामा अब तपाईँहरूले छठ मनाउँदै गर्दाखेरि हो,
मुस्लिम समुदायले पनि मनाउँछन्, मुस्लिम समुदायले पनि सर्लाही जिल्लामै कुनै कुनै ठाउँमा मुस्लिमहरूले पनि मनाएका छन् गाउँ गाउँमा।
जस्तो यसमा चाहिँ खास के हुन्छ यो छठ पर्व अथवा यो छठ पूजा गरे व्रत बसे के हुन्छ भन्ने जनविश्वास छ नि?
यहाँ परापूर्वकालदेखि नै चलिआएको, हामी बाबा पुर्खाबाट सुन्दै आएको, मुख्यतः जसको सन्तान छैन, छोराछोरी छैन होइन, बाँझो छ, उहाँहरूले सन्तान पाउने, निरोगी हुने, केही कुनै काम अड्के छ भने त्यो काम पुरा हुने भनेर मान्यता छ। यो चाहिँ संस्कृति मान्यता भयो। अनि वैज्ञानिक कारण अनेकौँ पनि हुन सक्छन् होइन, तर संस्कृति मान्यता भनेको यही हो, भाकल गरेको पुरा हुने, सन्तान प्राप्ति हुने, अनि रोग व्याधि हट्ने, कुनै अड्केको काम छ त्यो पुरा भइहाल्यो भने पनि मान्छेहरू व्रत बस्ने गरेको छन्।
हस्,
अनि कति त अचेल त देखासिकी पनि गरिरहेछन्। अहिले प्रायः जस्तो पहाडी एरियातिर तपाईँको हाइवेतिर, यहाँमा त तराईतिर पऱ्यो होइन, अनि त्यो रोड लाइनतिर जस्तो बर्दिवास भयो, तपाईँको चन्द्रनिगाहपुर भयो, तपाईँको यो लालबन्दी हरिहन, उता पनि मधेसी समुदायले गर्थ्यो गर्थ्यो, देखासिकी पहाडी समुदायले पनि गर्न थालेछन्
हस्, यो
अहिले जहाँ तहीँ।
समयको लागि धेरै धेरै धन्यवाद मनोजजी।
हजुर, धन्यवाद। ल।
उहाँ हुनुहुन्थ्यो पत्रकार मनोज यादव। र अहिले छठीघाटमा के भइरहेको छ, छठको महत्त्व के हो, त्यसको विधि के हो, कस्ता व्यक्तिहरू व्रत बस्छन् लगायतका विषयमा जानकारी दिनुहुँदै। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ्यदान गरेका छन्। आज राष्ट्रपति पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका हुन्। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमल पोखरीमा सूर्यदेवसहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ्य दिने परम्परा रहिआएको छ। तर यस वर्ष भने गुहेश्वरीमा मात्रै गएका हुन्। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। छठ पर्वका अवसरमा आज अस्ताउँदो सूर्यको पूजा गरी अर्घ्य दिन राजधानीका अन्य स्थानका साथै यहाँको छठ घाट पनि भव्य रूपमा सजाइएको थियो। छठ पर्व हेर्ने सर्वसाधारणहरूको पनि छठ घाटमा उल्लेख्य भिड रहेको छ। गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली, कुपण्डुल, नक्खुखोला, विष्णुवती र बागमती नदी किनारमा छठ घाट निर्माण गरी सजाइएको छ। यस यी स्थानमा छठ घाटसँगै छठी माताको माटाको मूर्ति पनि निर्माण गरी पूजा आराधना गरिएको छ। आज बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ्य दिएका व्रतालु भोलि बिहान सूर्य नउदाएसम्म छठ पूजा स्थलमै जागराम बस्छन्। बिहान उदाउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ्य दिएपछि 4 दिन लामो छठ पर्व सकिन्छ। छठको व्रत बसेमा मनले चिताएको पूरा हुने कुरा सूर्य पुराण लगायत ग्रन्थमा वर्णित गरिएको छ। महाभारत कालमा द्रौपदी सहित पञ्चपाण्डवले सूर्यको पूजा आराधना गरी एक वर्ष अज्ञातवास सफल भएको उल्लेख गरिएको छ। यसै विश्वासका आधारमा छठ पर्व मनाउने परम्परा सुरु भएको मानिन्छ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले पनि काठमाडौँको कमल पोखरीमा पुगेर छठीमाईको पूजा गरेका छन्। प्रधानमन्त्री कार्कीले सोमबार छठ पर्वको मुख्य दिन कमल पोखरी पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिई छठीमाईको पूजा आराधना गरेकी हुन्। प्राचीन कालदेखि सूर्यको आराधना गरी मनाइँदै आएको बहुसांस्कृतिक, बहुधार्मिक एवं बहुजातीय पर्व छठको अनुष्ठान अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। काठमाडौँको कमल पोखरीमा विगत 9 वर्ष यता छठ पर्वको अवसर पारेर विशेष कार्यक्रम आयोजना हुँदै आएको छ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँलाई यति बेला छठको विषयमा तपाईँलाई जानकारी गराइरहेका छौँ। छठ स्थलमा को को पुगे, के भइरहेको छ भन्ने विषयमा जानकारी दिइरहेका छौँ।